गौतम बुद्धका उत्कृष्ट प्रेरक भनाइ र उपदेशहरू। जिन्दगीमा मौका दिनेवालालाई धोका र धोका दिनेवालालाई मौका कहिले पनि नदिनु। आफ्नो दुःख कसैलाई पनि नभन्नु, किनकि सबैजना तपाईसँग खुसी नहुन पनि सक्छन्। खोज्नु नै छ भने तपाईको चिन्ता गर्नेवालालाई खोज्नुस्, किनभने तपाईलाई प्रयोग गर्नेवालाले तपाईलाई खोजी नै रहेको हुनेछन्। केही मान्छेहरू चप्पलको जस्तै हुन्छन्, साथ पनि चल्दछन् र पछाडिबाट हिलो पनि उठाउने गर्दछन्। यदि दुनियाँले तपाईको विरोध गर्छ भने नडराउनुहोस्, किनभने जुन रुखमा फल लाग्छ नि, दुनियाँले त्यही रुखलाई ढुङ्गा हान्ने गर्दछन्। त्यो मान्छेले तपाईको मूल्य कहिले पनि बुझ्नेवाला छैन, जसको लागि तपाई अहिले पनि तयार भएर बस्नुहुन्छ। कसैको बाध्यतामा नहाँस्नु, किनकि बाध्यता कसैले पनि किनेर ल्याएको हुँदैन। डराउनु नराम्रो समयसँग, किनकि नराम्रो समयले कसैलाई पनि भनेर आएको हुँदैन। जिन्दगीको एउटा नियम छ, जहाँ तपाईको कदर हुँदैन त्यहाँ कहिले पनि नजानुस्। जुन खानेकुरा पच्दैन त्यो कहिले पनि नखानुस्। एक पटक कसैलाई पनि सत्य कुरा बोल्दाखेरि उसले पत्याउँदैन भने उसलाई पटक पटक सम्झाउन नखोज्नुहोस्। घमण्ड कहिले पनि नगरौँ, किनभने आज हामी माटोको माथि छौँ, भोलि हामी माटोको तल हुन्छौँ। सन्तोष सबैभन्दा ठुलो धन हो, विश्वास सबैभन्दा उत्तम सम्बन्ध हो। यो संसारको सबैभन्दा ठुलो सम्पत्ति भनेको बुद्धि हो, सबभन्दा ठुलो हतियार भनेको धैर्य हो, सबभन्दा राम्रो सुरक्षा भनेको विश्वास हो, सबभन्दा राम्रो दबाई हाँस्नु हो। तर अचम्मको कुरा त यहाँ यो छ कि यी सबै चिजहरू सित्तैमा पाइन्छ, तैपनि मानिसहरू पैसाको पछाडि भाग्ने गर्दछन्। आजको जमानामा ठुलो घर छ तर परिवार छैन, धेरै पढे लेखेका छन् तर बोल्ने तरिका छैन। महँगो भन्दा महँगो दबाई छ तर स्वास्थ्य खराब छ। आम्दानी धेरै छ तर शान्ति छैन। मान्छेलाई घुम्नु मन छ तर छिमेकीको खबर छैन। ज्ञान धेरै छ तर प्रेम छैन। महँगो भन्दा महँगो घडी छ तर समय छैन। मानव त धेरै छ तर मानवीयता छैन। छोराको पर्खाइ भनेको विवाहपछिको हो। श्रीमानको पर्खाइ भनेको श्रीमतीको बिरामीको समय हो। श्रीमतीको पर्खाइ भनेको श्रीमानको गरिबीको समय हो। असल मित्रको पर्खाइ भनेको जरुरतको समय हो र नाति नातिनीको पर्खाइ भनेको बुढेसकालको समय हो। दुनियाँको सबैभन्दा सस्तो चिज हो सल्लाह। एउटालाई माग्नुस्, हजारौँले दिन्छन्, तर दुनियाँको सबभन्दा महँगो चिज हो सहयोग। हजारौँलाई माग्नुस्, तब गएर एउटाले दिन्छ। इच्छा कहिल्यै पनि पुरा हुँदैन। यदि एउटा इच्छा पुरा भयो भने अर्को इच्छाले तुरुन्तै जन्म लिन्छ। सबै नराम्रो कुराहरूबाट टाढा रहनको लागि हाम्रो कुराहरूमा विश्वास गरौँ। यदि तपाईहरू जीवनमा सुखी रहन चाहनुहुन्छ भने आफ्नो आमा बुबा र भगवानप्रति विश्वास राख्न सिक्नु, बोल्नुभन्दा पहिला सुन्न सिक्नुस्, लेख्नुभन्दा पहिला बुझ्न सिक्नुस्, खर्च गर्नुभन्दा पहिला कमाउन सिक्नु, कसैको बेइज्जत गर्नुभन्दा पहिला उसको हालत जान्न खोज्नुहोस्, हार मान्नुभन्दा पहिला एक पटक फेरि कोसिस गर्न सिक्नु, सम्बन्ध बनाउनुभन्दा पहिला त्यसलाई निभाउन सिक्नु, मर्नुभन्दा पहिला आफ्नो सपनालाई पुरा गर्न सिक्नु, रुनुको सट्टा खुलेर बाँच्न सिक्नु।